रासपा न्यायाधीश बन्दैन। मैले रवि लामिछाने निर्दोष भने भनिन।
तपाईँले देखेको चाहिँ रवि लामिछानेले चाहिँ कहाँ कहाँ गल्ती गरेछन्, त्यसका कारण चाहिँ उनी अहिलेसम्म हिरासतमा बस्नुपर्ने अवस्था आयो।
सूर्य थापाले नै भनेको छ, रवि लामिछानेमाथि प्रतिशोधपूर्ण तरिकाले राखिएको छ, तथापि उहाँमाथि फेयर ट्रायल हुनुपर्छ।
रवि लामिछानेलाई अब कति वर्ष थुनी जस्तो देखिन्छ या कति दिन थुनी जस्तो देखिन्छ?
दोषी करार नभइकन कुनै पनि व्यक्तिलाई थुनामा नराख भन्छु।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ र बयानको क्रममा पछिल्लो अवस्था र सङ्केतहरू के देखिन्छ? बयानमाथि बयान र अनुसन्धानमाथि अनुसन्धान जारी रहेको छ। रविलाई पक्राउ गर्नुअघि प्रहरीको अनुसन्धान, पक्राउपछि फेरि बयान र अनुसन्धान, अनि फेरि बुटवल लगिनुले रविमाथि हुन लागेको अनुसन्धानको थप रहस्य र सङ्केत के देखिन्छ? के अब रविको बसाई हिरासतबाट माथि अब के जेलसम्मकै यात्रा हुन लागेको हो त? र रविलाई हिरासतमा भेटेका वकिलहरूले त्यसलाई कसरी हेरेका छन्, कसरी बुझेका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग छलफलको लागि आज अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। पछिल्लो अवस्था रविको मानसिकता के देखिन्छ, हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पार्टी सभापति रवि लामिछानेको हिरासत बसाई 26 दिनमाथि उक्लिसकेको छ। उहाँको अवस्था के देखिन्छ पछिल्लो?
उहाँको व्यक्तिगत अवस्था त सामान्य नै छ, तर राज्यले उहाँमाथि गर्न खोजेको क्रिया चाहिँ असामान्य देखिन्छ।
त्यस्तो देखिन्छ र?
देखिन्छ। राज्य भनेको समान हुनुपर्छ, राज्य भनेको अभिभावक हुनुपर्छ, राज्य भनेको संरक्षक हुनुपर्छ।
यो सर्वमान्य सिद्धान्त।
त्यो सिद्धान्तलाई यो हाम्रो राज्य सत्ताले पनि अङ्गीकार गर्नुपर्छ भन्दैछौँ त हामी।
तपाईँ आफ्नो तर्कभन्दा बढी त्यो तथ्यमा आधारित भएर पनि बताइदिनु होला भनेर म अपेक्षा पनि राख्दछु। रवि लामिछानेको अहिलेको अवस्थामा मानसिक अवस्था ठिक छ?
मानसिक अवस्था ठिक छ।
अलि आत्तिएको जस्तो, अलि डराएको जस्तो देखिएको हो?
आत्तिनु र डराउनु त्यो मानवीय स्वभाव होला, तर उहाँ आत्ति र डराएका विषयले उहाँको मनस्पटल चाहिँ असहज बनाएको छैन। त्यो अब उहाँको पर्सनल कुरा हो।
पछिल्लो समय रासोपाका पदाधिकारीहरू, उपसभापति लगायतले जुन भेट्नुभयो नि कास्कीको हिरासतमै गएर प्रहरीको, त्यहाँ जाँदाखेरि भेटमा रवि लामिछानेले अब मलाई चाहिँ जेलमै राख्लान् जस्तो छ, पार्टीहरू तपाईँहरू मिलाएर चलाउनु भनेर नेतृत्वलाई सन्देश पठाएको हो।
जे होस्, त्यो परिस्थिति आयो भने पनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई, वैकल्पिक राजनीतिक विचारलाई एक ठाउँमा समाहित गरेर जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्ट्याक्ट एउटा चाहिँ ठाउँमा राख्नुपर्छ भन्ने उहाँको सदाशयता भएको कुरा उपसभापतिज्यूहरूले हामीलाई जानकारी गराउनु भएको छ।
उहाँको लामो हिरासत बसाइपछि नै पार्टीमा नेतृत्व कसले गर्ने या कार्यवाहक अध्यक्ष कसलाई दिने भन्नेमा पनि छलफल भएको र त्यसकै अन्तिम सुझाव र निर्णयको लागि उहाँहरू हिरासतमै भेट्न जानुभएको थियो होइन पार्टी सभापतिलाई?
त्यो विषय मूल त्यो विषय त्यो होइन। मूल विषय के हो भने पार्टीको आगामी कार्यदिशा, राज्यले चलाइरहेको कानुनको नामको यो प्रतिशोधपूर्ण डन्डा, नागरिकको इच्छा र अभिलाषा र राज्यले यस्ता किसिमका निर्ममता देखाउँदै गयो भने नागरिक स्तरमा बुझाउनु पर्ने कुराहरूलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रीय कमिटीको बैठकले नै दुई उपसभापति सहित केही पार्टी पङ्क्तिहरूलाई सभापति समक्ष जानका लागि अनुरोध गरेर उहाँहरू जानुभएको।
पार्टीका उपसभापति डिपी अर्यालले उहाँ मरे पनि बाँचे पनि र हिरासतमा रहे पनि जेलमा रहे पनि र बाहिर रहे पनि रासोपाको सभापति रवि लामिछाने हो भनेर आजीवन सभापति जस्तो गरी किन अभिव्यक्ति दिएको त?
त्यो समाजमा सुनिएको एउटा शब्द हो, तर उहाँले भनेको कुरा के हो भने
आजीवन सभापति उहाँ नै हुनुहुनेछ,
त्यसो छैन। त्यो उहाँले भनेको कुरा के हो र वास्तविकता के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई राज्यले पक्राउ गर्यो, थुनामा राखेको छ। यो बेला पार्टीका उपसभापतिज्यूहरू, पार्टी पङ्क्ति कसैलाई पनि हामीले सबैले के भनिरहेछौँ भने हाम्रो सभापति रवि लामिछाने हो, उहाँ हिरासतमा भए पनि हो, उहाँलाई यो राज्य सत्ताले चाहिँ जेलमा राखे पनि हामी उहाँलाई मान्छौँ भनेर आफ्नो पार्टीका आम शुभचिन्तक, सदस्य, नेता, कार्यकर्ता बोलिराखेका अवस्थामा सरोकार नै नभएका प्रतिशोधपूर्ण मानसिकताका समाजका केही उपजहरूले होइन चाहिँ रवि लामिछानेले कायम मुकायम दिया छैन, निमित्त दिया छैन, पार्टी सभापति अब को हो, यो पार्टी कसरी चल्छ, यहाँ त नेतृत्वमै अब होडबाजी होला भन्ने जुन किसिमको अफवाह फैल्याउन थालियो, त्यो अफवाहको प्रतीकात्मक शैलीमा उहाँले प्रस्तुत गरेको शब्द हो। त्यसलाई हामीले यसरी बुझ्नुपर्छ।
उठिरहेको प्रसङ्गलाई बुझिने गरी जवाफ दिएको हो कि जस्तो पनि देखिन्छ।
हो, तिमीहरूलाई के खाँचो भन्दै हो क्या?
आजीवनै भए पनि
हामी कहाँ हाम्रा कार्यकर्तालाई, हामी दोस्रो तेस्रो पङ्क्तिका नेताहरूलाई कुनै समस्या छैन। पार्टी सभापतिज्यूलाई थुनामा राखे पनि चाहिँ विश्व मानवाधिकार सम्बन्धी घोषणापत्रले उहाँलाई त अहिलेसम्म अदालतले थुनछेक पनि गरेका छैन नि। उहाँलाई त जम्मा अनुसन्धानको दायरामा लिएको छ। उहाँका कुनै पनि हक अधिकार चाहिँ पार्टी सञ्चालनका हक अधिकारहरू कुण्ठित हुँदैनन्, उहाँको संसद पद निलम्बित छैन हुँदैन, उहाँका कुनै पनि क्रियाहरू गर्नका लागि उहाँलाई रोकिँदैन, जम्मा इन्भेस्टिगेसनका नाममा लगेर राखेको छ। यो अवस्थामा हामीलाई पार्टी सञ्चालन गर्न कुनै गाह्रो छैन। अनि गाह्रो तिमीहरूलाई किन पर्यो भन्ने हिसाबमा दिएको उत्तर हो।
अहिलेसम्म सभापतिको सांसद पद निलम्बन भएको छैन, उहाँ बहालवाला प्रतिनिधि सभाको सांसदै हुनुहुन्छ।
हुनुहुन्छ,
अब निलम्बनको दिन नजिक आएको हो।
थाहा छैन यो राज्यले के गर्छ। त्यो त निर्मम भएर लागेको राज्यले कानुन, विधि, नियम, पद्धति नमान्ने हो भने जे पनि गरे हुन्छ नि। नत्र हाम्रै देश हो, यही कानुन हो। एकजना नेपाली कङ्ग्रेसका समथिङ मान्यज्यूलाई चाहिँ भ्रष्टाचारको मुद्दा उठान भयो, विशेष अदालतले उठान भइसकेपछि सस्पेन्ड गरेको थियो, होइन पछि ठहर्दाखेरि पनि सस्पेन्ड गर्ने होइन, अन्तिम भएको छैन भनेर सर्वोच्च अदालतले अन्तरिम गरिदिएर उहाँ मान्य संसदको हैसियतले अहिले प्रतिनिधि सभामा झन्डा हल्लाएर हिँड्नु भएको छ।
को हुनुहुन्छ उहाँ?
चाहिँ मैले अहिले तत्काल नाम एकछिनमा बिर्सेँ, पहिलाको कुरा, भर्खरैको कुरा, धेरै अगाडि कहाँ भएको छ र, समथिङ गुरुङ हो कि जस्तो लाग्छ, म तपाईँलाई नाम उपलब्ध गराउँला।
कि पहिलाको कुरा गरेको? पहिला श्रम मन्त्री पनि भएको, मनाङ मुस्ताङतिरबाट जितेको।
त होइन के नाम हो म भनौँला तपाईँलाई, मैले बिर्सेँ।
तपाईँले भनेको गुरुङ नै हो, यो टेकबहादुर गुरुङै हो।
भनेपछि टेकबहादुर गुरुङ हो कि के नाम हो? अनि टेकबहादुर गुरुङ चाहिँ भ्रष्टाचार ठहर हुँदाखेरि संसद कायम हुने, अनि रवि लामिछाने चाहिँ मुद्दा चल्छ कि चल्दैन, अनुसन्धान कति गर्छन्, अनुसन्धान गर्दा अभियोजन गर्नुपर्ने देखिन्छ कि मुद्दा नचल्नुपर्ने देखिन्छ थाहा छैन, अनि कहिले रवि लामिछाने निलम्बन हुन्छन् भन्ने किसिमको जुन भाष्य बजारमा सिर्जना गरिन्छ नि, नागरिकले त्यसको प्रतिकार गरिरहेछ कि। त्यसैले त्यसकै उपजमा डिपिआरएलको आवाज आएको थाहा छ त हामीलाई। लोकतान्त्रिक पार्टी हो, हरेक 5-5 वर्षमा आवधिक आन्तरिक निर्वाचन हुन्छ, हरेक पदका लागि प्रत्यक्ष निर्वाचित हुन्छन्, त्यसका लागि उम्मेदवार तय हुन्छ, जसले जित्छ त्यसले चाहिँ प्रतिनिधित्व गर्छ।
यहाँले अहिले भन्नुभयो नि नागरिकले नागरिक स्तरबाट प्रतिकार गरिरहेका छन् भनेर,
हो,
यो सही कदम?
नागरिकसँग विकल्प हुँदैन, विकल्पविहीन नागरिक
अहिले विकल्प के खोज्न पर्ने अवस्था छ र?
होइन। नागरिक के भनिराखेको छ भने रवि लामिछाने दोषी हो कि निर्दोष हो पहिले तिमीले अनुसन्धान गर्नु पर्थ्यो।
अहिले भइरहेको त्यही त हो,
सुन्नु न, म त बताउँछु। अनुसन्धान गर्नका लागि अनुसन्धान गर्दा हिरासतमा कस्टडीमा लिने 3-4वटा पद कारण हुन्छ। कारण नम्बर 1, त्यो व्यक्तिलाई हिरासतमा नलिँदा ऊ भागी जाने सम्भावना रहने। कारण नम्बर 2, दशी प्रमाण लोप गर्ने। र तेस्रो कारण अनुसन्धान कार्यालयलाई असहयोग गर्ने।
त्यो सबै सम्भावना त कायमै थियो नि,
यी तिनटै सम्भावना कहीँ पनि थिएन।
कायमै थियो।
नम्बर 1 म बताउँछु न,
किनभने गृह प्रशासन चलाएको व्यक्ति, गृहमन्त्री भइसकेको व्यक्ति, अनि त्यो दबाब र प्रभाव रहँदैन आफूले निर्देशन दिएका मातहतका कर्मचारीहरू।
त्यो त सुन्नु न, हो त्यही त म बताउँछु त। पहिलो कुरो, उहाँ गृहमन्त्री भएको व्यक्ति यदि उहाँले दशी प्रमाण लोप गर्नुहुन्थ्यो भने आफू गृहमन्त्री हुँदै गर्नुहुन्थ्यो होला।
सकेसम्मको प्रयास त भएकै हो नि।
त्यो त मान्छेलाई फैलाउने अफवाह न हो। सकेसम्म भने नसकेर छ भने त गृहमन्त्री हुँदै नसकेर छ, अब त सक्नुहुन्न रहेछ भन्ने ग्यारेन्टी हुन्छ। एक, यसमा धेरै व्याख्या नगरौँ। दुई, उहाँको आगे र पछि त नेपाल सरकारका प्रहरी नै थिए नि त। आज पनि सुन्नु, नेपाल प्रहरी नै थिए नि उहाँलाई।
त्यही सङ्केतले त उहाँलाई पक्राउ गरेको नि।
आज पनि उहाँ नेपाल प्रहरीसँगै हुनुहुन्छ। हिजो पनि पक्राउ गर्नुभन्दा अगाडि पनि कोसँग हुनुहुन्थ्यो? उहाँको चाहिँ आगे पछि को हुन्थ्यो? नेपाल प्रहरी नै हुन्थ्यो। भनिसके पछाडि नेपाल प्रहरीकै सुरक्षामा उहाँ हिजो पनि भएको व्यक्ति। त्यसो भएकाले उहाँ फरार हुने भाग्ने अवस्था थिएन र यो राज्यले होइन उहाँ भागेर जानुहुन्थ्यो भन्छ भने त्यो 12 लाखभन्दा बढी मतदान गर्ने मतदातामाथि अवमूल्यन गरेको हुन्छ, यो राज्यको चौथो शक्तिमाथि प्रहार गरेको हुन्छ, वैकल्पिक राजनीतिक शक्तिलाई नपत्याएको हुन्छ। यो पनि अवस्था थिएन। अब तेस्रो कुरा, दसी अनुसन्धान कार्यालयलाई सहयोगको कुरा गर्नुहुन्छ भने राति 1 बजेसम्म पनि उहाँ बयान गर्न हाजिर भएको मान्छे र राति 1 बजे बोलायो भने पनि म हाजिर हुन आउँछु भने मान्छे। हो, राज्यले यो पनि भन्न सकेन कि रवि लामिछानेले हामीलाई अनुसन्धान कार्यालयमा असहयोग गरेकाले हामीले पक्राउ गरे। यी तिनवटा अवस्था बाहेक हाम्रो कानुनले चौथो अवस्था दिया छैन र अनुसन्धानका नाममा लगेर थुन्ने मात्रै काम गर्न थाल्यो। त्यसो भएकाले नागरिकले के भन्यो, पार्टीका सदस्यहरूले के भने, आम बुझ्ने व्यक्तिहरूले के भने, प्रतिशोध हो भन्यो।
तपाईँलाई पनि त्यही नै लाग्छ?
प्रतिशोधको प्रष्ट चाहिँ बाहिर नाङ्गा आँखाले देखिन्छ। दुई तिनवटा आधार भनिदिन्छु म।
तपाईँ जस्तो कानुनको ठेली वकालत गरेको 15-20 वर्ष हुन लाग्यो, 15 वर्ष त कटि नै सक्यो।
घट्यो।
15 वर्ष वकालत गरिसकेको, पूर्वको चिसो हावा र पानीबाट हुर्केको, ताप्लेजुङबाट हुर्केको वकिल यज्ञमणि न्यौपानेले कसरी जसरी सडकबाट यो पार्टीका झोलेहरूले, कार्यकर्ताहरूले चाहिँ प्रतिशोध भन्छन्, तपाईँ कालो कोट लगाउने अधिवक्ताले पनि यो प्रतिशोधै हो भनेर कसरी ठम्ब्याउन सकेको?
म भन्छु त, दुई तिनवटा आधार दिन्छु नि म तपाईँलाई। एउटा व्यक्तिलाई सामान्य नर्मल मुद्दामा 25 दिनसम्म इन्भेस्टिगेसनका लागि राखिन्छ। साङ्गठनिक भयो भने 60 दिन राख्ने हो, सम्पत्ति शुद्धिकरण भयो भने 90 दिनसम्म राख्ने हो। यसको अर्थ केही नगरिकन 90औँ दिनसम्म राखिरहनुपर्छ भन्ने होइन, हुँदै होइन। त्यो ऐनले के भन्छ, तिमीले 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी कहाँ अभियोग लिएर जाऊ, तर यो सम्भव भएन भने आधार कारण औचित्य लिएर जाऊ भन्छ। हेर्नुहोस् है, गरियो के, यो भएको के हो? नयाँ अनुसन्धान होइन। फेरि सूर्य थापाले सहितको समितिले अनुसन्धान गरौँ, 2 महिना अनुसन्धान गर्दा मलाई समय पुगेन भनौँ, 15 दिन थपे, मलाई अनुसन्धान गर्ने सबै पूर्णता भयो भनेर प्रतिवेदन दियो संसदमा। प्रतिनिधि सभाले के गर्यो? सरकारलाई पठायो, क्याबिनेटलाई। अब क्याबिनेटले के गर्यो? यो सूर्य थापाको प्रतिवेदन प्रतिनिधि सभा मार्फत आइपुगेको हुँदा कार्यान्वयन गर भने हो। कार्यान्वयन गर्न के गर्न? सबै दशी प्रमाण सङ्कलन गरिदिइसकेका थियो। अभियोजन लिएर गइदिया भए कसले के भन्थ्यो? नम्बर 1, त्यसैले प्रतिशोध हो। 2, पहिलो पटक 6 दिन म्याद थप भयो। 6 दिनसम्म भनेको 6 दिन मा जम्मा के काम गरिस् भनेर अदालतले सोद्धाखेरि के भन्यो? मैले बयान लिएँ भन्यो। कति बयान लिएको रहेछ? 2 पाना। 2 पानामा अघिल्लो पानामा बाबुबाजाको नाम थर 3 पुस्तेदेखि लिएर लेख्दै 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 लगाएर छ। दोस्रो पानामा जम्मा 3टा प्रश्न र उत्तर रहेछ।
तपाईँले हेरेको हो त्यो
हेरे हो, सञ्चार माध्यममा के आएकै थियो अघिल्लै दिन? 3 बजेको थियो, मलाई बयान सिद्ध्याइदेऊ न, म 1 बजेसम्म बयान गर्छु भनेर रवि लामिछाने कुर्सीमा बस्दाखेरि प्रहरी त्यहाँबाट हिँडे। भोलिपल्ट अदालतमा म्याद थप गर्न ल्याउँदा के आधार लिएर आयो? मेरो बयान कार्य सकिया छैन, 2 पाता मात्रै भयो, अरू मेरो बयान बाँकी छ, त्यसैले म्याद थपिदिनु पर्यो भन्नु। अब यस्तो कपटपूर्ण मानसिकतालाई हामीले प्रतिशोध भने हो।
कपटपूर्ण यो मानसिकता चाहिँ प्रहरीको कि अदालतको?
त्यही त प्रहरी प्रशासनको देखियो नि त। अदालतलाई त के हो भने मेरो बयानै सिद्धिया छैन, 1.5 पाना मात्रै भयो, अरू त बयान टुङ्ग्या छैन भने त अदालतलाई त के हुन्छ? अनुसन्धानको क्रममा त्यो कपटपूर्ण चिज हो भनिदिने बेला भएको हुँदैन। अदालतले म्याद थपिदिनुपर्छ। अदालतले के गर्दा म्याद थपिदिन्छ भन्ने दुराशायुक्त मानसिकता राखेर 2 पाता सही छाप गराएर बाँकी समय हुँदाहुँदै पनि लिएर जानु हेर्नुहोस् है,
यो चाहिँ प्रहरीको कपटपूर्ण मानसिकता र दुराशयपूर्ण।
कपटपूर्ण मानसिकता हो र यस चाहिँ यो यसमा चाहिँ राज्य सत्ताको ठाडो निर्देशनमा भएको क्रिया हो।
तर सुरक्षा विज्ञहरूले हरूसँग मैले यही विषयमै सोधेको थिएँ, पूर्व आइजिपीको कुरा या पूर्व एआइजीको कुरा, जो अपराध अनुसन्धान महाशाखाको प्रमुख भएर सेवा गरेको र 30 वर्षभन्दा बढी प्रहरी सेवामा काम गरेकाहरू जो अहिले हामी सुरक्षा विज्ञको रूपमा हेर्छौँ, उहाँहरूले त तपाईँले अहिले जसरी प्रहरीलाई कपटपूर्ण मानसिकताले त्यो बयान लियो दुई पाते र पछि थपेर केही पाते बढायो भन्नुभयो नि, यसमा त कपटपूर्ण अपराध त रवि लामिछाने र स्वयं तिनका गिरोहले गरेका छन् भनेर त प्रहरीको अनुसन्धानले भन्छ नि।
कसरी गरेछ? त्यो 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 एक्सेस राख्दा रहेछन्, त्यो एक्सेस यो राज्यको अनुसन्धान गर्ने निकायका भित्र छिरेर त्यो किसिमको एक्सेस राख्न सक्दो रहेछ कसैले?
कपटपूर्ण आर्थिक अपचलनको अपराध रवि लामिछानेले गरेका छन्, प्रहरीले त्यही भनिरहेका छन्।
सुन्नु न, त्यो त त्यो चिज आज सुन्नु न, त्यसमा म कुरा गर्छु।
अहिले राज्य सत्ताको कुरा होइन, प्रहरी सत्ताको कुरा।
के गरेका छ? अपचलन छ छैन? कम्पनी ऐन लागू हुने हो कि सहकारी ऐन लागू हुने हो कि भ्रष्टाचार निवारण ऐन लागू हुने हो कि सम्पत्ति शुद्धिकरण ऐन लागू हुने हो कि नहुने हो कि भन्ने कुराको जस्टिफाई गर्ने भनेको कोर्टले हो। हामी के भन्दैछौँ, तिमी कपटपूर्ण मानसिकता नराखिकन तिमीले अभियोजन गर्नुपर्ने प्रमाण देख्छौ भने अभियोजन गरिदेऊ न। हामी कानुन व्यवसायी, यो देशको कानुन यस्तै विषयमा यहाँभन्दा अगाडि सर्वोच्च अदालतले गरेका व्याख्या, यस्तै विषयमा अन्तर्राष्ट्रिय भएका अन्तर्राष्ट्रिय अभ्यास, भारत, बेलायत, अमेरिका जस्ता यो कमन ल फ्यामिलीमा भएका नजिरहरू लिएर बहस गरेर जान्छौँ। ठिक छ, कोर्टलाई हामी कन्भिन्स गराउन सकेनौँ, दोषी करार हुनुभयो, पूर्वपक्षका लागि जानुहुन्छ या सजाय हुन्छ, त्यो दोस्रो पाटो छ, त्यसलाई कसैले पनि तलमाथि भन्दैन। तर यो किसिमले हिजो पनि प्रहरीसँगै हुनुहुन्थ्यो उहाँ, उहाँको अघि पछि प्रहरी नै हुन्थ्यो पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्रीका हैसियतले। आज पनि एउटा कोठामा राखेर प्रहरीले राखेको छ, फरक केही पनि गरेको छैन। भनेपछि यो किसिमको अनुसन्धानका नाममा बैमानी नगरिदेऊ भनेर नागरिक पनि सडकमा आउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू पनि जानु पर्यो।
त्यो त रविले आह्वान गरिसके, तपाईँले यहाँबाट स्टुडियोबाट त्यो आह्वान गर्नु परेन, सडकमा जनता आऊ भनेर मात्रै। अहिले तपाईँले भन्नुभयो नि बरु अभियोजन लगाइदियोस् न, त्यो घोषणा गरिदियोस् अदालतले होइन अथवा प्रहरीले।
हो त होइन? अदालत प्रहरीले यदि रवि लामिछाने दोषी देखिन्छ भने त आज पोखरा लिएर गयो, ए के भन्छ बुटवल, बुटवलमा कस्तो कपटपूर्ण क्रिया भइरहेको छ हेर्नुहोस् है।
बुटवल के भएछ भन्नुहोस् त,
त पोखरामा अनुसन्धान सकिया होला नि त त्यसो भने, अनि अभियोग दर्ता गरिदिएर पूर्वपक्षका लागि पठाइदिया भए एउटा पाटो, साधारण तारिका धरौटीमा छोडेको भए उहाँ पक्राउ पुर्जी लिएको थियो, त्यो पक्राउ पुर्जी एक्टिभ हुन्थ्यो र त्यसको डे गणना हुन सुरु गर्थ्यो नि। त्यसलाई छलेर के गरियो, यता पोखरामा अनुसन्धान
जारी छ
जारी छ भन्ने अनि त्यही पोखराको म्यादलाई उहाँ प्रयोग गरेर बयान लिने र उहाँ जारी भएको पक्राउ पुर्जीको लाई एक्टिभ गर्ने टाइम पिरियडलाई थाती राख्नका लागि पोखरामा अभियोजन पत्र दर्ता नगर्ने। यो मानसिकतालाई के भन्ने? एउटा कानुनको विद्यार्थी हुँ म, आज के भन्छु, फेयर ट्रायलको कुरा गर्छु, म के भन्छु, दोषी करार नभइकन कुनै पनि व्यक्तिलाई थुनामा नराख भन्छु। मैले के भन्छु, मेरो राज्यले के गरेछ, संयुक्त राष्ट्रसङ्घको चाहिँ बडापत्रदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकारसँग सम्बन्धित चाहिँ दस्तावेजमा हस्ताक्षर गरेको छ। भने के छ, मेरो कुनै पनि नागरिकलाई चाहिँ म गैर कानुनी थुनामा राख्दिनँ। अब म तपाईँलाई एउटा कुरा भन्छु, फेरि कानुन कि गैर कानुनी भन्ने कुरा होला। यदि रवि लामिछाने समयको कालान्तरमा निर्दोष ठहरेर फिर्किए भने यो थुनामा बसेको क्षतिपूर्ति कसले बेहोर्छ? कसले बेहोर्छ?
त्यो त राज्यले गर्ला नि त।
के बेहोर्छ?
तपाईँहरूले कानुनी उपचार खोजेपछि
आजसम्म मलाई बताउनुहोस् कहाँ बेहोरेका छन्? अब कानुनी उपचार म बताउँछु न। सम्मानित सर्वोच्च अदालतले 2078 79 सायद 77 76 77मा एउटा फैसला गर्यो यही राज्यको यही हरकतका कारण।
के विषयमा
कुनै पनि व्यक्तिलाई थुनामा राख्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने र लामो समयसम्म व्यक्ति थुनामा पर्ने, अन्तत ऊ निर्दोष ठहरेर सफाई पार घर आउने, तर त्यो समयको क्षतिपूर्ति कसैले बिहोर्नु नपर्ने कारणले गर्दा व्यक्ति प्रताडित भयो, व्यक्ति पीडित भयो, व्यक्ति दुखी भयो। कानुन बनाऊ, लागू गर र त्यसरी त्यो थुनामा राखिएको अवस्था भयो भने त्यसलाई क्षतिपूर्तिको कानुन ल्याऊ भन्दा यो राज्य व्यवस्थाले आजका दिनसम्म ल्याएको छैन। अब मलाई बताउनुहोस्, त्यो कानुन नल्याउने अनि चाहिँ विभिन्न ठाउँमा विभिन्न नाममा चाहिँ कुन मुद्दाबाट चाहिँ सबैभन्दा बढी थुनामा राख्न सकिन्छ भनेर हेर्ने र त्यो मुद्दाको सबभन्दा बढी कानुनले राख्न दिएको अवधिलाई चाहिँ प्रयोग गर्छु भन्ने मानसिकतालाई नि कपटपूर्ण मानसिकता भनिएको। कानुनले नै कपटपूर्ण विधान र कपटपूर्ण मानसिकताको व्याख्या गरेको छ। त्यसैले आज म एउटा कानुनको विद्यार्थीले जिम्मेवारपूर्वक भन्दैछु, यो कपटपूर्ण मानसिकता हो। होइन भने अभियोग पत्र किन दर्ता नगरिदिए?
हजुर, यसलाई अझ थप प्रश्न पार्नुहोस् है त। जस्तो अहिले कास्की प्रहरी हिरासतमा राखिरहँदा अदालतले थप 13 दिन म्याद दिएको थियो गत आइतबार होइन?
हो,
त्यही थप 13 दिनभित्रै उनलाई बुटवल लानुमा तपाईँले त्यहाँ कपटपूर्ण मानसिकता देख्नुभयो होइन? जस्तो अब रूपन्देही अदालतले पनि लामिछानेसहित 12 जना आरोपीलाई पक्राउको लागि त कार्तिक 8 गते पक्राउ पुर्जी जारी गरेको थियो होइन?
होइन, मैले यहाँनिर जोडेँ है, छ त
यतापट्टि थुनामा रहँदा रहँदै अर्को अदालतले फेरि किन पक्राउ पुर्जी जारी गरेको? यो मेलखानी हो कि अथवा चाहिँ
होइन, त्यो यस्तो छ, पक्राउ पुर्जी जारी गर्न मिल्छ, मिल्ने कुरा त मैले मिल्छ मिल्छ त म भन्दैछु त मिल्छ पक्राउ पुर्जी जारी गर्न।
उसित मिल्ने नै गरेर छ त?
तर आज रूपन्देही जिल्ला अदालतमा बयान गर्ने क्रम हुँदै गर्दा त्यो उहाँबाट पक्राउ पुर्जी जारी भएको विषय चाहिँ आधारमा आज गर्दै छैन नि। पोखरा अर्थात् कास्की जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी र त्यसले दिएको म्यादको प्रयोग त्यहाँ गर्दैछ, तर कास्कीमा मुद्दा चलाउँदैन।
त्यो गर्न पाइँदैन यताको म्याद अर्कोतिर प्रयोग गर्न।
त्यही त, त्यो चाहिँ कपटपूर्ण मानसिकता भनेको त्यो गर्न सकिन्छ, तर के योजनाबाट गरिन्छ भन्दा त्यो कानुनले निर्धारण गरिदिए के हो भने तिमीले एक ठाउँ इन्भेस्टिगेसन गर, त्यहाँबाट चाहिँ उम्केर गयो भने अर्को ठाउँमा गर भने यता अभियोग पत्रै दर्ता नगर्नु, अनि यही पोखराको म्याद त्यहाँ प्रयोग गर्नु, अनि पोखरामा म्याद सकिसकेपछि पनि उहाँ पनि फेरि 90 दिन सुरु हुन्छ भनेर थाल्ने अवस्था हुन्छ नि त। किनभने उहाँको म्यादको डेगणना हुन सुरु गरे आएन, पक्राउ पुर्जी मात्रै लिएको हो कि डेगणना हुँदैन कि, त्यसैले कपटपूर्ण भने हो।
ए अब भन्नुहोस् त, यो कपटपूर्ण तपाईँकै शब्दलाई मैले साभार लिएर भने, यदि यो प्रहरी र सरकारको चाहिँ कपटपूर्ण मानसिकताले यो गरेको हो भने यसको सङ्केत चाहिँ के हुनसक्छ? किन लगियो बुटवल रविलाई?
दुईटा कुरा सुन्नुहोस्, यहाँ हामीले बुझ्दा एउटा रवि भन्ने व्यक्ति केन्द्रित र व्यक्ति लक्षित भएर हामीले कुरा गऱ्यौँ भने समग्र राज्य प्रणालीमाथिको कुरा ओझेल पर्छ। भएको के हो भन्नुहुन्छ भने यो देशमा पुराना राजनीतिक पार्टीहरूले जे गरिराखेका थिए यसले अब यो देश कहीँ पनि जान सक्दैन है भनिसके पश्चात नेपाली नागरिकको मनमुटुमा एउटा सचेत नागरिकहरूमा यो बीजारोपण भयो। हेर्नुहोस्, इतिहासको कालखण्डको छोटो म कुरा गर्छु। रवि लामिछाने उदयसँग सम्बन्धित कुरा छ। त्यो साझा या विवेकशील या साझा विवेकशील हुँदै अगाडि बढ्यो, तर त्यसको त्यो मोमेन्टलाई त चाहिँ क्यास हुन सकेका थिएन या त्यो चाहिँ प्रादुर्भाव धेरै अगाडि जन्मिएर बढ्न सकेका थिएन। पुराना राजनीतिक दलहरूको चाहिँ अकर्मण्यताको सङ्केत झन् दिनानुदिन बढ्दै गइसके पछाडि पछिल्लो 3-4 वर्षदेखि ती पुराना राजनीतिक दलहरूसँग हरेक नागरिक विक्षिप्त हुन थाले, जो सचेत नागरिकहरू थिए। त्यसकै बाई प्रोडक्ट तपाईँको स्वतन्त्र उम्मेदवारहरूको विजय हासिल गर्नु, नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूको उदय हुन थाल्यो, जसको उदाहरणमा सीके रावतले खोलेको पार्टीदेखि लिएर चाहिँ जनमतदेखि लिएर तपाईँको रेशम चौधरीदेखि लिएर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर र पार्टी नखोलिकन जन्म भएका तपाईँको चाहिँ बालेन शाह, अर्क साम्पाङ, गोपी हमाल जस्ता पात्रहरू।
नागरिक उन्मुक्ति पार्टी,
रवि लामिछानेले त्यो मोमेन्टलाई उहाँले क्यास गरेको परिस्थिति यथार्थ हो।
त्यसकारण अब पोखराबाट बुटवल लगेर
म भन्दैछु, यस पछाडि पुरा पोखराबाट बुटवल हो त, सङ्केतै यिनै हुन्।
मैले चाहिँ पोखराबाट बुटवल लानुको सङ्केत के,
पोखराबाट बुटवल लानुको पछाडि के छ भन्दा देश दौडा घुमाइराख्ने भनेको त एउटा लामो कालखण्डसम्म उहाँलाई चाहिँ घुमाइराखिसकेपछि नागरिकहरू प्रताडित हुन्छन्, दुखी हुन्छन्, छोड्छन्, आन्दोलनमा आउन छोड्छन्, दुनियाँ कुरा हुन्छ, हामीले जे पनि गर्न सक्छौँ भन्ने हो। तर त्यसको कारण र आधार के हो भन्नमा जाँदैछु। हेर्नुहोस्, अब चाहिँ जब वैकल्पिक राजनीतिक शक्तिहरू जन्मेर हुर्कन थाले, पुराना राजनीतिक पार्टीहरूलाई टाउको दुखाइ सुरु भएकै थियो।
यो तपाईँले अलिकति राजनीतिकरण गर्न खोज्नुभयो।
होइन, मैले राजनीतिकरण कहाँ गरेँ?
यो कानुनको पाटो के भन्दाखेरि तपाईँले राजनीतिकरण गर्न खोज्दै हुनुहुन्छ घटनाक्रमलाई, यसको प्रादुर्भावदेखि लिएर लोकप्रियतादेखि लिएर
कानुन कसरी गर्दैछु? म सत्य बताउँदैछु त, सुन्नु न, सत्य बताउँदैछु त, सत्य बताउँदैछु त। मैले कसरी भए कुनलाई भन्नु त?
अलिक बढी बायस नभइदिनुहोस् न, अलि निष्पक्षतामा आधारित भएर।
मैले नागरिकले वैकल्पिक राजनीतिक शक्ति पुराना राजनीतिक दलको विक्षिप्तताका कारण जन्मिया भन्ने कुरो बायस हो।
त्यो त यो अनुसन्धान कहाँबाट थालिनु भएको छ भन्ने पनि हेर्नु पऱ्यो नि।
बायस हो भने सुन्नु न, बाह्र सुन्नु न, त्यही त अनुसन्धानको कुरा पछि आउँछ क्या।
पक्राउको कारण के हो, अनुसन्धान केमा भइरहेछ भन्नेमा जानु पऱ्यो नि।
मलाई एउटा कुरा बताउनु त, कहिलेको विषय अनुसन्धान गरे अरे?
सहकारीको ठगी प्रकरण, गोर्खा मिडियामा आएको पैसा,
सुन्नु न, स्वतन्त्र पार्टी सुन्नु न, होइन, स्वतन्त्र पार्टी जन्मिएपछि कि नजन्मिकन?
रवि लामिछानेले खर्च गरेको रकमको सन्दर्भमा
सुन्नु न, विषय त त्यो सबै अब हामीले मिडियामा यो भन्नु पर्दैन कि सर, हरेक हाम्रा श्रोताले बुझिएको छ त्यो विषय कि
आइसक्यो। तपाईँले भन्नुभयो पार्टी उदय र पार्टी गठनदेखि लोकप्रियतासम्मको त्यसलाई छिन्न भिन्न बनाउनलाई यो प्रपञ्च रचे भन्ने आशय तपाईँको।
पार्टी गठन, सुन्नु न, पार्टी गठन हुने अघिल्ला दिनसम्म
रवि लामिछाने ठिक
ठिक, किनभने यिनीहरूले त्यो सूर्यदर्शन पनि थियो, अर्को सहकारी पनि थियो, अर्को पनि थियो, जम्मै थियो, पैसा आएको त अगाडि नै हो। दोस्रो कुरा बताउँछु, पार्टी गठन भएर सिट ल्याइसके पछाडि यही कानुन हो है। आज जे कानुन छ हाम्रा देशमा त्यही कानुन हो, त्यही संसद हो, त्यही तपाईँको चाहिँ कास्की जिल्ला अदालत हो, त्यही सरकारी वकिल हो, त्यही प्रहरी हो। रवि लामिछाने कुनै पदमा हुनुहुन्न थियो है, म बताउँछु,
तपाईँ भन्दै हुनुहुन्छ पहिला किन छोएन अहिले किन अनुसन्धान गर्यो भनेको
त्यहाँ आइपुग्न दिनु न। त्यतिखेर यही प्रमाण त्यो सहकारीका यिनै कागजात लिएर जाँदाखेरि प्रहरीले के देख्यो? यही कानुनका आधारमा रवि लामिछाने निर्दोष देख्यो। अभियोजन गर्ने सरकारी वकिलले यही कागजका आधारमा रवि लामिछानेको संलग्नता देखेन। म कुनै पनि पदमा हुनुहुन्न त्यतिखेर, हेर्नुहोस्। अनि अभियोजन पत्र अदालतमा दर्ता हुँदाखेरि अदालतले पनि के देख्यो? रवि लामिछाने बाहेकका व्यक्तिहरूका सन्दर्भलाई दोषी देख्यो। अनि अनुसन्धानको पाटो त्यही कानुन, एक इन्ची पनि कानुन संशोधन भएको छैन, त्यही प्रमाण थप प्रमाणका नाममा पनि प्राप्त भएको छैन, त्यही राज्य व्यवस्था, देश पनि अर्को भएको छैन, त्यही संयन्त्र, त्यही सरकारी वकिल आज अभियोजन भयो नम्बर 1। त्यसैले यो पूर्वाग्रह हो, यो दुराशापूर्ण हो, यो प्रतिशोध हो भन्ने नम्बर 1। नम्बर 2 पनि बताउँछु, यिनै व्यक्ति, यही राज्य सत्ता सञ्चालक, यिनै प्रधानमन्त्री रवि लामिछानेको आवश्यकता या राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता गणितका हिसाबमा हुँदाखेरि दोषी थिएनन्।
सम्म ठिक छ
रवि लामिछाने को आवश्यकता अन्त्य भइसकेर ठुला दल मिलेपछि रवि लामिछाने दोषी छन्। मैले यो भने होइन रवि लामिछाने दोषी हुन् कि होइनन् भन्ने प्रवृत्ति यो राज्य व्यवस्थाको पुराना राजनीतिक दलको प्रवृत्तिको कुरा गरिरहेको छु। त्यसैले यिनीहरूको उद्देश्य के होइन भने मानव एकछिनका लागि रवि लामिछाने दोषी भए पनि यिनीहरूलाई आवश्यकता परुन्जेल उनीहरू दोषी मान्छेलाई पनि निर्दोष साबित गरेर प्रयोगमा ल्याउँदा रहेछन्। त्यो सामर्थ्य राख्नेले त निर्दोष व्यक्तिलाई पनि आवश्यकता नहुँदाखेरि दोषी करार गरेर थुन्ने पनि सामर्थ्य राख्दो रहेछ नि त। नाङ्गा आँखाले यो देख्यौँ। त्यसो भएपछि आज हामी भन्दैछौँ वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहार हो। वैकल्पिक राजनीतिक शक्तिहरू अब एक ठाउँ आउनुपर्छ। छोडिदिनुहोस् फेरि यसमा रवि लामिछानेलाई अब कोर्टको व्यवस्था हो। यिनीहरूको कपटपूर्ण मानसिकताले पनि कति न दिन धान्छ र एउटा समयसम्म धान्ला, नागरिक सडकमा आउला, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता सडकमा आउलान् भन्लान्, त यिनीहरूले नसुन्लान् एउटा कुरा छ, तर केही समय पछाडि त्यो चिज अदालतमा पुग्छ।
भनेपछि तपाईँ पुरै प्रतिशोध मात्रै देख्नु भएको छ यहाँ।
सुन्नुहोस् है, म भन्छु त, म भन्दैछु प्रतिशोध मात्रै मैले भनिरहेको छैन नि, सुन्नु न, मैले भने अदालतमा पुगिसकेपछि विषय चाहिँ के हो, जड कुरा के हो भन्दाखेरि यो देशको भाग्य र भविष्य परिवर्तनको कुरा हो। पुराना राजनीतिक शक्तिबाट हुँदैन भनेर 12 लाख त रवि लामिछानेलाई मतदान गरे, 12.5 लाख चान्चुनले, हर्कर चाहिँ सिके राउत र चाहिँ रवि लामिछाने, बालेन, गोपी हमाल लगायत चाहिँ यिनीहरूलाई पनि मतदान गरे र नयाँ आयाम सुरु भयो।
बालेन
यिनीहरूको समाप्तका लागि यिनीहरू लागेका हुन्। आज एउटा रवि लामिछाने व्यक्ति केन्द्रित गफ गरियो भने बालेन शाह पक्राउ गर्न हिजो सुरु गरेका थिए। सीके राउतले संसदमै चाहिँ बैठकमै उठेर नयाँ राजनीतिक शक्ति सक्नका लागि यो काम हुँदैन भन्दा तत्कालीन सत्ता बाहिर निस्क्यो। आज त्यो दिन फेरि आउँदैछ। त्यसो भएकाले आज रवि लामिछाने सक्ने, भोलि बालेन शाह सक्ने, पर्सि हर्क साम्पाङ सक्ने, अर्का दिन गोपी हमाल सक्ने, अर्का दिन सीके राउत सक्ने र वैकल्पिक राजनीतिक धरातललाई समाप्त गर्ने दिशामा राज्य छ। त्यसैले म आज यो भन्दै छैन, सहकारी प्रकरणमा व्यक्ति दोषी छ भने सजाय हुन्छ, निर्दोष छ भने छुटेर आउँछ, तर राज्य त्यसमा चाहिँ लाग्नु पर्थ्यो, प्रतिशोधमा लाग्नु हुँदैन थियो।
भनेपछि तपाईँ अहिले भन्दै हुनुहुन्छ नयाँ शक्तिलाई समाप्त पार्नलाई रवि लामिछानेबाट यो पुरानो राज्य सत्ताले सुरुवात गर्यो, यही नै निष्कर्ष हो?
सुरुवात गरे हो।
यो अधिवक्ता यज्ञमणि नेउपानेको निष्कर्ष कि रासोपाको निष्कर्ष?
यो समग्र यो राज्यका सचेत नागरिक र तपाईँले पनि, तपाईँ पत्रकार नभइकन एउटा सचेत नागरिक भएर सोच्नु पर्यो भने यसको फेरिस्ट मैले बताएँ नि, मैले सुरुवातदेखि बताएँ, मैले एउटै मात्रै शब्दबाट भनिनँ, यसलाई मैले जस्टिफाई गरेँ, मैले आधार दिएँ। त्यही भएर आज म के भन्दैछु तपाईँलाई, अझै एउटा कुरा म बताउँछु है छोटकरीमा।
छोटकरीमा भन्नु त।
यो संविधान अन्तर्गतको यो सरकारलाई त गणितका आधारमा दोषी, हेर्नुहोस् है, हिजो किन गणित चाहिँदाखेरि रवि लामिछाने निर्दोष भए, गणितका आधारमा निर्दोष र गणितका आधारमा दोषी करार हुने रहेछ। हेर्नुहोस् है, आज नचाहिँदा दोषी भयो। त्यसैले अब वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना संसदले सार्वजनिक चाहिँ प्रस्तावको रूपमा यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव संसदमा अब पेश गर्नुपर्छ। यो गरिएन भने यो व्यवस्थाले त त्यो गणितका आधारमा चाहिँ न्याय र अन्याय छुट्याउन थाल्यो भने यो पुग्दैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
हस्,
अबको आन्दोलन हेर्नुहोस् अब।
अब आन्दोलन के हुन्छ पछि कुरा गर्छौँ है, छोटो विश्राम।
हस्,
यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो राज्य सत्तालाई रवि लामिछाने भन्ने व्यक्ति त्यति भारी परेको हो?
वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गरेका कारण भारी महसुस गरेका हुन्।
जता हेऱ्यो रवि लामिछानेको मात्रै के समाचार पढ्यो रवि लामिछाने, राज्य पुरै चिन्तित र गम्भीर त्यहीँ छ, सुरक्षा निकायहरू रवि लामिछानेकै अगुवा पक्ष पछुवा भइरहेका छन्।
इतिहासको कालखण्डमा एमाले र काङ्ग्रेस मिलेको दुईचोटि, एकचोटि संविधान दिनका लागि त्यो एउटा राज्यको आवश्यकता थियो, त्यो प्राकृतिक पनि मानिँदैन क्या संसारमा। पहिलो लार्जर पार्टी र सेकेन्ड पार्टी कहिले पनि एकै ठाउँ हुँदैन। लार्जर पार्टी सहितको सरकार हुन्छ, दोस्रो पार्टीले तपाईँको चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्छ। वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्नकै लागि यो अप्राकृतिक गठबन्धन भएको भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ।
तपाईँहरूले किन यही रटान लगाइरहेको नयाँ शक्तिलाई सिद्ध्याउनलाई अनि प्रतिशोधपूर्ण यो राजनीति भनेर?
लाउनु सत्य जे हो त्यो त,
तपाईँ स्टुडियोबाट पनि त्यही भन्नुहुन्छ, सडकमा त्यही बोल्न लगाइरहेको छ,
सत्य जे हो त्यो त बोल्नु पर्यो होला नि त। सत्य
सत्यलाई असत्यले छोप्न खोजेको जस्तो
त्यही त छोप्नु भएन कि, त्यति भन्न खोजे।
होइन? सहकारीमा ठगी अपचलन भन्ने त सत्य छ नि त फेरि त्यहाँ।
ए सुन्नु न, त्यो शब्दमा जाँदैन जान्नु। सहकारीमा ठगी भएको रहेछ, अपचलन भएको रहेछ, दुनियाँ रहेछ भने कोही व्यक्तिले कोही व्यक्तिलाई पनि मुद्दा चाहिँ नहालिदेऊ, नचलाइदेऊ, नथुनिदेऊ, सजाय नगर, फलानु व्यक्ति संविधान कानुनभन्दा माथि छ भन्ला। यो बेलामा हामी पनि हेर्नुहोस्, हिजो राजा संविधानभन्दा माथि थिए, संविधानभन्दा माथि राख्नु हुँदैन, कानुनभन्दा माथि राख्नु हुँदैन, यी भगवान् होइन नि, यी व्यक्ति हुन् है भनेर चाहिँ आन्दोलन गरेर आएका व्यक्ति हो नि। पार्टी पो राष्ट्रिय स्वतन्त्र पार्टी आज जन्मियो त, हामी त आज जन्मे होइन नि। यो देशमा लोकतन्त्र स्थापना गर्नका लागि 47 साल हुँदै 62 63 सालको जनआन्दोलनमा हामी होमिएर चाहिँ लोकतन्त्र स्थापना गरेका नागरिक र सचेत नागरिक हौँ कि।
अहिले 81मा पनि त तपाईँहरू आन्दोलनमै होमिरहनु भएको छ,
त्यसको त्यही त आवश्यकता के बोध हो। हिजो राज्य सत्तालाई त समाप्त गऱ्यौँ हामीले, त्यो किसिमको जुन चाहिँ निरङ्कुश राज्य सत्ताको अवयवको रूपमा रहेको राज संस्था थियो, तर त्यो समाप्त गर्दाखेरि जसलाई हामीले नेतृत्व जिम्मा लगाएका थियौँ उनीहरू नै राजा बनिदिए कि।
त्यसको विरुद्ध तपाईँहरू सडकमा।
अनि उनीहरूले के ठ्याक्कै सिको सिके भने हिजो राजाले राज्य सत्ता सञ्चालन गर्दा पार्टीलाई जे गर्थ्यो नि पुराना राजनीतिक शक्तिहरूले त्यही गर्न थाले। अर्थात् सुन्नु न, मेलम्चीमा भ्रष्टाचार गरेको भनेर शाही आयोग लगाएर थुन्दिया होइन राजा ज्ञानेन्द्रले। अनि यही अहिलेको राज्य सत्ताका व्यक्तिहरू त झुटा मुद्दा भयो, गैरकानुनी भयो, गैरकानुनी थुना भयो भनेर यही सडकमा कुर्लिँदा त्यो लोकतन्त्र थियो, त्यो विधिको शासन थियो। आज अनुसन्धानका नाममा बैमानी नगरिदेऊ न, काला कोठरीमा लगेर राख्ने मात्रै काम नगर न, गर्छौ मुद्दा चलाइदेऊ, दोषी देख्छौ, होइन निर्दोष हो भने मुद्दा नचल्ने निर्णय गर। दोषी प्रमाण के हो भन्दाखेरि नागरिक जाँदाखेरि चाहिँ अनि धजी उडाएको लोकतन्त्र विरुद्ध भनेर व्याख्या गरियो भने चाहिँ एउटै विषयलाई चाहिँ दोहोरो व्याख्या गर्न पाइँदैन कि।
अहिले तपाईँको भनाइमा पनि त दोहोरो व्याख्या देखिन्छ नि।
कसरी?
जस्तो रवि विरुद्ध अहिले थुन्चोको बहस पनि चलेको छैन, अहिले छैन, बयान लिने क्रमै छ होइन।
त्यही नचलेर त समस्या भयो त, होइन?
बयान लिने क्रमको एकछिन है, बयानको लिने क्रमको पहिलो दिनदेखि नै रासोपा त सडकमा शक्ति प्रदर्शन गरिरहेछ नि।
कति दिन बयान भन्नुहोस् न, बयान कति दिन त?
उसले चाहिँ निष्पक्ष छानबिनमा त बाधा अड्काउ पार्न त खोज्यो नि त, प्रभाव पार्न त खोज्यो नि सडकको बलले।
सुन्नु न, हो यही त म भन्छु त, म भन्छु नि त, बयान म गर्छु, मलाई बयान गर्न लैजाऊ भनेर चाहिँ राति 1 बजेसम्म पनि गरेँ, राति 1 बजे पनि जान्छु भने नि त।
त्यस्तो गर्न पाइन्छ त? पहिलो दिनदेखि नै किन सडकमा उफ्रिएको?
ओइ भन्या त बयान गर्छौ भने म चाहिँ मलाई चाहिँ हातकडी लाउनु पर्दैन, मलाई थुन्नु पर्दैन, म जतिखेर पनि अनुसन्धान कार्यालय जे भन्छौ सहयोग गर्छु भने त। अनि किन नटेरे के भने म दोषी देखेँ भने दोषी देखेका दिन थुन्देऊ न भने त्यति त भन्न पाउँछ होला नि। संविधानले हेर्नुहोस् है, संविधानको धारा 20 ले के भन्छ भने दोषी करार नभइकन व्यक्तिको वैयक्तिक स्वतन्त्र अपहरण गरिँदैन भन्छ। राज्यले अहिलेसम्म भनिदिन सकेका छ रवि लामिछाने दोषी हो भनेर करार भएको छ? किन थुन्या,
त्यही त, दोषी भनेर करारै भएको छैन, तर तपाईँहरू किन सडकमा कराएको भनेको के?
किन थुन्या, किन थुन्या त भने दोषी करार भएपछि थुन्देऊ नि त, करार भयो अदालतले अन्तिम गर्यो भने
त्यसरी प्रहरीले अनुसन्धानको क्रममा थुनेको पात्र भनेको रवि नै पहिलो पात्र हो र त्योभन्दा अगाडि देख्नु भएन त्यत्रा सङ्ख्यामा।
होइन।
र अहिले पछिल्लोमा पनि अहिले एमालेकै सांसद पनि त कोशी प्रदेशका लीला बल्लभ अधिकारी समातिएका छन्, हिरासतमा लगेका छन्, उनका समर्थकहरू त सडकमा आएका छैनन् नि।
तपाईँ दुईटा चिज नभन्नु न, थुनामा नराखी अनुसन्धान गरेका सयौँ मुद्दालाई चाहिँ ओझेलमा राखेर दुईटा तिनवटा उदाहरण दिन मिल्दैन। हेर्नुहोस्, रवि लामिछानेको विषय र अरू विषय, विदेशमा मानव बेचबिखन गरेको, नागरिकलाई अनागरिक बनाएको, पूर्व गृहमन्त्री हुँ भन्ने हैसियतको व्यक्तिलाई अदालतमा प्रमाण चाहिँ मुखमा हालेर चाहिँ टोकेर चुस्न आँट्दाखेरि प्रहरीले घाँटी समातेर निकाल्नु पर्या व्यक्तिलाई र आज वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्दै गरेको रवि लामिछाने, जसलाई यो राज्य सत्ताले होइन हामी संसदीय अनुसन्धान गर्छौँ, संसदीय छानबिन गर्छौँ भन्दाखेरि होइन सहकारीबाट रकम ल्याउनेमा उसको संलग्नता देखिएन, तर चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको रकमको सन्दर्भमा चाहिँ उसलाई कारवाही गर्नु भनिसकेपछि गोर्खा मिडिया नेटवर्कमा आएको रकमको सन्दर्भमा अनुसन्धान गर्नु, अब चाहिँ सबै प्रमाण के के छ, मुद्दा चल्ने भयो त्यस दिन लगेर अदालतमा जिम्मा लगाइदिया भए विधिको शासनलाई कसले मान्दिन भन्छ? हेर्नुहोस् त, विधिको शासनका नाममा बैमानी नगरिदेऊ भन्न त नागरिकले पायो होला नि। अनि एउटा सुन्छु म हजुरलाई अर्को पनि भन्छु कि
तर तपाईँ अहिले यति मिठो गरी यो जवाफ दिइरहनु भएको छ, तर सडकका उफ्रिएका सांसदहरूको आवाज हेर्दा र शुभचिन्तक भनेका आवाजहरू हेर्दा त त्यो लाग्दैन नि।
सुन्नु न,
रवि भगवानै हुन्, रविले दोष गर्न सक्दैनन्, उनी निर्दोषै छन् भने ठहर त गरिरहेछ नि सडकले।
यसो सुन्नु न, सडक नागरिकको, सडकमा बस्ने व्यक्तिहरू प्रताडित भइसकेपछि बोलेका शब्दको चाहिँ गहिराइमा गएर व्याख्या गर्नुपर्छ, सतै व्याख्या गर्नु हुँदैन। अदालतमा नलैजा भन्ने कुनै शब्द सुनेका छौँ हामीले? अनुसन्धान नगर भन्ने कसै कुनै शब्द सुनेका छौँ?
छिटो रिहा गर भनेर त आवाज आयो नि त बढी,
ए बा अलिकति कि त दोषी कायम गर्न त, त्यति त भन्छ नागरिकले त होइन।
कम्तीमा अनुसन्धान त गर्दैन दिनुहोस्।
अनि अनुसन्धान सक्यो किनभने सूर्य थापाले अनि त्यही कार्यान्वयन गर्न लगायो भने होइन।
त्यो त
अर्को सुन्नु न, त्यही कार्यान्वयन गर्दैछु भने होइन,
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ संसदीय समितिको विशेष समितिले अनुसन्धान गरिसकेको थियो, त्यसकै आधारमा मात्रै कारबाहीको फैसला गरिदिएको भए सकिसक्थ्यो।
होइन सुन्नु न, ए त्यसो भने यसो भन्दै हुन्थ्यो नि त। संसदीय समितिले गरेको चाहिँ अनुसन्धानमा पूर्णता छैन, त्यो होइन रहेछ, त्यसले भएन, छुट्टै सिराबाट हामीले अनुसन्धान गर्नुपर्ने भयो, अरू अरू विषयबाट अनुसन्धान गर्नुपर्ने भयो, गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको विषय मात्रै होइन रहेछ भनेर अरू नामका चिज ल्याउनु पऱ्यो नि त, त्यो त छैन त। त्यसो भएकाले तारतम्यता मिल्नुपर्छ। हेर्नुहोस्, तारतम्यता मिल्नुपर्छ कि हामीले त्यो मिलो भने कुनै व्यक्तिको सन्दर्भमा यो प्रश्न होइन।
मिलेको छैन, अहिले मिलेको छैन।
त्यसो भएकाले मैले अघि एउटा कुरा जोडेँ नि, अनि मेलम्चीमा भ्रष्टाचार गर्यो भनेर शेरबहादुरलाई थुनिएको थियो नि, निस्किया हो नि सडकमा, हामी पनि निस्किया हो त्यतिखेर। किनभने कपटपूर्ण मानसिकताबाट काम गर्न थालियो भने राज्य सत्ताले तब तब लगाउने फेरि त्यस्तै मुद्दै हो। हेर्नुहोस् है, सुन्नु, अझै म बताउँछु न, केपी ओलीलाई 14 वर्ष राख्दाखेरि के त्यतिकै राखेको थियो?
हजुर।
यही राज्यले मुद्दा लगाएर राखेको थियो नि त।
अनि उदाहरणै रहेछ त, नजिरै रहेछ त 14 वर्षको। अब 26 दिनमा किन हातेको त तपाईँहरू?
सुन्नु न, दोषी करार गरेर थुनिएको थियो नि त,
अब गर्छ नि त ओली सरकारले दोषी करार।
थुनिएको थियो त। अनि दोषी करार नगरिकन चाहिँ किन थुन्यो भने क्या? दोषी ठहर भएका भोलिपल्ट कसले बोल्छ यो देशमा भने?
अधिवक्ता यज्ञमणि न्यौपाने चाहनुहुन्छ कि जति सक्दो छिटो ओली सरकारले रविलाई दोषी करार गरेर जेलको छिडीमा पुर्याओस्।
त्यही त हो, यो अर्को कपटपूर्ण कुरा हुन्छ फेरि। जति सक्दो
हरेक भनाइलाई कसरी कपटपूर्ण देख्ने?
छिटो दोषी करार गरेर होइन, दोषी करार गर्ने तथ्य प्रमाण स्थापित गर्न सक्नुपर्छ यो राज्यमा। भन्नुपर्छ, नागरिकलाई बुझाउनुपर्छ, यो राज्यलाई बुझाउनुपर्छ चाहिँ के हो भने फलाना व्यक्तिका यो यो दोष देखिए, ती दोषहरू यो सहकारी कानुनले दोषी छन्। यहाँ त आज के कार्यान्वयन गर्दैछु भन्दैछु राज्यले, सहकारीबाट रकम ल्याएकोमा रवि लामिछानेको संलग्नता देखिएन भन्ने प्रतिवेदन कार्यान्वयनका क्रममा म चाहिँ थप बयान गर्दैछु भन्दैछ। अझै म भन्दैछु, अझै के गर्दैछ, हिजो जे जे दशी प्रमाण थिए 1.5-2 वर्ष लगाएर गरेको अनुसन्धानको फाइल अदालतमा बुझाएकोदेखि बाहेक थान एक पनि, म त अदालतमा म्याद थप गर्न जाँदा इजलासमा बहस गरे वकिल हो, थान एक कुनै कागज पनि यो राज्य व्यवस्था, यो प्रहरी प्रशासन, यो सरकारी वकिलले अदालतलाई देखाउन सकेको छैन कि मैले यो चिज चाहिँ फरक चिज ल्याएँ, त्यसैले मलाई समय लाग्यो श्रीमान। त्यो भनिदिया भए म जस्ता कानुन व्यवसायीको बोल्ती बन्द हुन्थ्यो। हेर्नुहोस्, तपाईँको मिडियामा आएर म भन्थेँ स्वच्छ सुनवाईको हकमा रवि लामिछानेज्यू हुनुहुन्छ, म भन्थेँ पार्टीमा गएर छोड्नुहोस्, स्वच्छ सुनवाईमा उहाँमाथि इन्भेस्टिगेसनको दायरा बढिराखेको छ, तर बाध्यता भयो, व्यवस्था भयो,
अब एउटा चाहिँ तपाईँको मुखबाट अझ क्लियर गरौँ है, तपाईँले व्याख्या त राम्रै गर्न खोज्दै हुनुहुन्छ होइन? जस्तो रविमाथि संसदभित्र जुन मुद्दामा आवाज उठ्यो कङ्ग्रेसका तर्फबाट, महामन्त्री गगन थापा या महामन्त्री विश्वप्रकाश शर्मा या पार्टी सभापति नै भनौँ, सिङ्गो काङ्ग्रेसले नै संसदभित्र जुन सहकारीको मुद्दाले रविमाथि संसदीय छानबिन विशेष समिति गठन भयो, त्यो संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनको आधारमा मात्रै छानबिन भएको छ कि त्योभन्दा बाहिर गएर पनि अन्य अन्य थपिएको अवस्था देखिन्छ अहिले?
केही छैन, एउटा पनि छैन। हामी त त्यहाँ इजलासमा छौँ नि,
प्रतिवेदनभन्दा बाहिर
भएन प्रमाण चाहियो क्या। त्यो एउटा प्रतिवेदन छ, दोस्रो योभन्दा अगाडि अनुसन्धान गरेको छ नि, त्यही कास्किया बुझाएको छ नि, लगभग त्यसमा थुप्रै व्यक्तिहरू प्रतिवादी बनाएको, करोडौँ करोडको चाहिँ बिगो राखेको छ, त्यसमा रम्तेलजीहरू सहित जोडिएको विषय, कुमार रम्तेल, रोशनी गुरुङ लगायत जोडिएको विषय छ नि। त्यो मिसिलमा भएका चिज वस्तु प्रमाणभन्दा बाहेकको थान एक पनि देख्थिन् त। अब अदालतमा म्याद थप गर्न ल्याउँदा भन्दैन त।
अहिले त सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ प्रमुख प्रधान भइरहेको जस्तो देखिन्छ।
त सम्पत्ति भनेको त्यही भित्रको होइन,
त्यो चाहिँ एक्स्ट्रा हो कि संसदीय छानबिन समितिले त्यो पनि सिफारिस गरेको छ र?
छैन, त्यो चाहिँ त्यससँग ऊ एकीकृत कसुर भन्ने हुन्छ के त्यसमा, त्यो छुट्टै अस्तित्वमा सम्पत्ति शुद्धिकरण होइन। अहिले दिएको पहिले सम्पत्ति शुद्धिकरणलाई छुट्टै मुद्दाको रूपमा चाहिँ विशेष अदालतमा हेर्ने हाम्रो थियो, सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्ने त्यो एउटा छुट्टै हुन्थ्यो। यो चाहिँ एकीकृत कसुरमा चाहिँ के हो भने त्यो विषय चाहिँ जम्मा के हुन्छ भने गैरकानुनी रूपमा लिए खाएको पचाएको कुनै परिस्थिति कसै व्यक्तिमा देखियो भने त्यसैमा एकीकृत कसुर के जोड्ने हो भन्दा यो चिज चाहिँ शुद्ध भएन है भन्नेसम्म हुन्छ क्या। त्यसो भएका कारण त्यो कस्तो हुन्छ भने यस्ता किसिमका अवस्थामा जोडिएको एकीकृत कसुरमा चाहिँ जस्तो साङ्गठनिक आफैमा छुट्टै मुद्दा हुँदैन होइन, त्यस्तै सम्पत्ति शुद्धिकरण छुट्टै मुद्दा बन्न सक्थ्यो, बन्छ, तर त्यो चाहिँ छुट्टै फेरि चाहिँ सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरेर पठाउने। यो एकीकृत कसुरमा चाहिँ त्यो मूल कसुरसँग जोडिने कुरा हो, त्यसमा 2, 3, 5 शब्द थपिने कुरा हो, त्यो छुट्टै अनुसन्धानको दायरामा आउँदैन। मूल अभियोजनको विषयले कुनै चिज गैरकानुनी आर्थिक आएको रहेछ भने मूल अभियोजन भनेको यो चाहिँ सहकारी ऐन अन्तर्गतको ठगी भन्ने लेखा छ, अब अर्को एउटाहरूलाई मैले भन्नै पर्छ क्या, प्रश्न नआउँदा पनि। कतिसम्म समस्या छ भने सूर्य थापाको प्रतिवेदनले के भन्नुहुन्छ भने अघि मैले दोहोऱ्याएर भने सहकारीबाट रकम ल्याएकोमा संलग्न देखिएन। गोर्खा मिडिया नेटवर्कमा म्यानेजिङ डाइरेक्टर प्लस 15% सेयर होल्डर भएका हैसियतले चेकमा सही गरेकोमा संलग्न देखियो। अर्थात् सहकारीको स भेटिएन, कम्पनीमा देखियो। त्यसकै भोलिपल्ट चाहिँ पक्राउ पुर्जीको त्यो म्याद दिँदा त्यस दिन त केही थप अनुसन्धान गरेको छैन, अरू मुद्दा छैन नि। कम्पनीमा आएको रकमको सन्दर्भमा अनुसन्धान गर्न समातेको रहेछ कि भन्नका लागि म पनि रवि लामिछानेलाई पक्राउ गर्दा रवि लामिछानेसँगै छु है। पक्राउ पुर्जी मैले हेरेँ, हेर्दाखेरि सहकारी ऐन अन्तर्गतको ठगी भनेको छ। ऐन कस्तो नमिल्या भने सूर्य थापाको प्रतिवेदन कार्यान्वयन गर्न अघिल्ला दिन सरकारले पठाउँछ, सूर्य थापाको प्रतिवेदनले कम्पनीको विषय हेर भन्छ, यहाँ सहकारीको चाहिँ सहकारी ऐन अन्तर्गतको ठगी भन्छ र कम्पनीको विषयको क पनि उठान गर्दैन। अनि यो सहकारीको स छैन भन्ने चिजमा कम्पनीको क कहाँबाट किन नजोड्या भने के? त्यसैले यहाँ प्रतिशोध भन्ने शब्द आयो होला, दुराशायुक्त मानसिकता भन्ने शब्द आयो होला, कपटपूर्ण मानसिकता भन्ने चिज आयो होला, विधिको शासनको खिल्ली उडाएको भन्ने कुरा आयो होला, यो चाहिँ के हो भने कानुनले दिएका छिद्रहरूको गलत प्रयोग भन्ने कुरा आयो। यो हो नि। त्यसो भएकाले हामीले नागरिकलाई पनि बुझाउनुपर्छ क्या, स्वच्छ सुनवाईको हकमा वञ्चित चाहिँ कसैलाई नगरौँ न, लोकतन्त्र बाँच्दैन भने हो।
हजुर, अब भन्नुहोस् त, तपाईँले लामै व्याख्या गरेर तपाईँका शुभचिन्तकहरूलाई बुझाउने प्रयास तपाईँले गर्दै हुनुहुन्छ। हामी
बुझाउनु त पर्छ नि, सत्य कुरा बुझाउनु पर्छ।
पनि सत्य कुरा के हो भन्ने जान्ने खोज्दैछौँ होइन। अब कास्कीबाट बुटवल लगिसकेपछि अब रवि लामिछानेलाई बुटवलकै प्रहरी हिरासतमा राखिन्छ कि फेरि उहाँलाई पोखरा नै ल्याइन्छ?
त्यो पोखरा ल्याउने भन्ने कुरा छ त, अर्थात् पोखराको त्यो चाहिँ 13औं दिन प्रयोग पनि गर्ने अहिले, अनि त्यस पछाडि पोखरामा अदालतमा पेश गर्ने, मानव अदालतले धरौटीमा छोड्यो या साधारण तारिकमा छोड्यो भने पनि उहाँको एक्टिभ गराउने भन्ने कलुषित मानसिकता छ।
त्यो चाहिँ तपाईँको ठम्माइ भयो होइन?
मेरो ठम्या होइन नि, प्रष्ट तपाईँको देखिन्छ नि त। नत्र त अनुसन्धान सकेर उता लगेपछि त हिजो नै त्यो 13 दिन भन्दा 13 दिन राख भने त होइन नि।
हजुर,
आज सुन्नु न, म एउटा भन्छु, आजै अदालतमा यो फाइल बुझाइदिएर जे हुन्छ हुन्छ भनेर भोलि लगाए भए मैले यो कुरा भन्थेँ र?
त्यो प्रोसेसमा जान्थ्यो होला सायद, तर रासोपाकै तपाईँहरू सडकमा बढी उग्र नाराबाजी गरेपछि ओलीबा रिसाउनु भयो, उहाँले ठोक्दै थुन्दै भनिदिनु भयो।
हो, ठ्याक्कै यही कुरा त हो नि। त्यसैले कपटपूर्ण। यो देशको प्रधानमन्त्री, यो देशका शासकहरू पर्सनल्ली रिस उठ्यो भने त्यसलाई ठोक्दे भनेर राखिराख्ने, खुस उठ्यो भने भगवान् जस्तो उहाँलाई पुकार गरौँ भने ल बुझाइदे भन्ने मानसिकतालाई नै कपटपूर्ण मानसिकता भने हो। र कपटपूर्ण मानसिकता राख्न पाइँदैन। यो राज्यको अभिभावक हुँ भन्ने हो भने ठुलो छाती चाहिन्छ। यो राज्यको सत्ता सञ्चालन गर्छु भन्नु भने नागरिकका बोलीलाई सुन्नुपर्छ, सडकको आवाजलाई भनेको संविधानले ग्यारेन्टी गरेको अधिकार हो भन्नुपर्छ, म माथिको पूर्वाग्रह हो भन्ने सम्झिनु हुँदैन।
अब सरकार मर्यो जुठो पर्यो भनेपछि त अनि बहालवाला प्रधानमन्त्रीलाई रिस उठ्दैन त?
त्यही त। अनि के प्रधानमन्त्री संरक्षक भयो त? रिस उठो प्रधानमन्त्रीलाई भन्ने, थुन्ने भन्ने हाम्रो संविधान, कानुन, ऐन, विधि, नियम यही हो त कि समान व्यवहार गर्नुपर्छ? उहाँलाई खुसी हुँदाखेरि चाहिँ यो चाहिँ केही पनि गरेका छैन भन्नु भन्दाखेरि उहाँ दोषी नहुने
अलि भगवान्लाई त सधैँ खुसी नै राख्नुपर्छ नि।
हो। यही भगवानवादको अन्त्यका लागि वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँ आउँ, रवि लामिछानेको नामलाई अगाडि राखेर वैकल्पिक राजनीतिक शक्ति समाप्त नगरौँ। आजको विज्ञान प्रविधि सुहाउँदो विकास निर्माणका लागि पुराना राजनीतिक शक्तिले केही गर्न सक्दैनौँ। तपाईँ हामी एक ठाउँमा आउँ, यसलाई पत्रकार जगतले पनि सहयोग गरोस् भन्ने मेरो त अपिल हो।
अब तपाईँ नयाँ शक्ति नयाँ शक्ति भन्नुहुन्छ, नयाँ शक्तिहरू पुरानो शक्तिलाई भगवान् मानेर कहिले बालकोट, कहिले खुमलटार, कहिले बुढानीलकण्ठ धाएको धाइ नै हुनुहुन्छ।
त्यो गर्नु हुँदैन। त्यो गरे त गरे गलत कुरालाई हामीले गलत भनिदिइरहेको छौँ।
देखियो नि, रवि स्वामी नै गएको होइन र कालीको बालकोट र
होला होला, सुन्नु न, दुईवटा कुरा हुन्छन्, कहिले कहिले रणनैतिक कुरा पनि हुन्छन्, देशको कुरा एउटा कुरा हुन्छ।
फेल खायो नि त, धोका पायो नि त। अहिले
12 लाख मतदाताले दिएको मत
को बेइमान गरे रविले, 12 लाखको मतको बेइमान गरेन त।
गरे होइन, कसरी गरे कुन सुन्नु न, म त्यसको नै अर्थ
हामी नयाँ शक्ति भन्थे, नयाँ शक्ति भन्थे, तर पुरानो शक्ति बालकोटमा गई गई दुईपटक उप प्रधानमन्त्री भए बालकोटलाई रिजाएरै अनि बेइमान गरेनन्।
एक्लै सरकारमा जा भने भए त दुई तिहाई दिन्थे नि त। कुरा सुन्नुहोस् है, म बताउँछु।
5 वर्ष धैर्य गर्नु पर्थ्यो नि त।
म सुन्नु न,
21 सिट लिएर आउने अनि सत्तामा उप प्रधानमन्त्री खाएर
त्यसलाई म बताउँछु त। 30 सिटले होइन, 31 सिटले प्रधानमन्त्री खा भनेर चाहिँ लेखिदिया भन्ने अर्थ कहाँबाट हुन्छ?
सत्तामा जम्न खोज्ने त अनिखेरि अर्कोले गल्ती गरेर अर्कोले पनि गल्ती गर्ने, अर्कोले लोभ गर्यो भनेर अर्कोले लोभ गर्ने, नयाँ शक्तिले त लोभ गर्नु भन्नुहुन्थेन नि।
त्यसलाई गल्ती होइन नि। त्यसो भए त म बुझाउँछु न तपाईँलाई, प्लिज म बुझाउनु त दिनु न। मलाई पहिला मलाई बुझाउनु दिनु न, लोभी भयो कि त्यही त, मलाई बुझाउनु त दिनु न।
बढी लोभी भयो क्या नयाँ शक्ति? किन यति धेरै लोभी भएको भनेको?
प्रश्न त मैले बुझिसकेन। तपाईँले भनेको कुरो तब अर्थपूर्ण हुन्थ्यो जब कुनै एक राजनीतिक पार्टीलाई बहुमत दिएको भए।
मैले भनेको कुरा यसमा अर्थपूर्ण हुन्थ्यो कि नयाँ शक्ति भनेका रासपाहरू विपक्षमा बसेको भए अर्थपूर्ण हुन्थ्यो।
सुन्नु न, तब पहिला सुन्नु न, सुन्न त क्षमता राखिदिनु सर प्लिज। चाहिँ कुनै एउटा पार्टीलाई बहुमत नदिइसके पछाडि के भन्या हो, जनमतलाई के बुझ्नुपर्छ भन्दा चाहिँ अब चाहिँ अरू राजनीतिक पार्टीसँग सहकार्य गरेर सत्ता सञ्चालन गर्नु भन्या हो। अब सुन्नुहोस् है, देशको अवस्था जर्जर छ होइन, मलाई त 5 वर्षसम्म चाहिँ सत्तामा नजा भन्या हो भनेर व्याख्या गर्दा गर्नु ठिक कि थोरै समय भए पनि जति क्षमताले धान्छ त्यति चिज राज्य सत्तामा गएर केही न केही मलमपट्टि लगाउनु ठिक भन्दाखेरि दोस्रो विकल्प ठिक हुन्छ। किन भन्नुहोस्?
यो लोभिएको हो, आसमा हो, त्रासमा भयो।
त्यसलाई त्यसरी व्याख्या नगरौँ। नागरिकको राज्यको सेवा गर्नुलाई तपाईँले लोभिएको नामको परिभाषामा धेरै नराख्नुहोस्। होला भलै त्यो सरकारमा गएका अवस्थालाई पुराना राजनीतिक शक्तिहरूले प्रयोग गरी वैकल्पिक राजनीति सिद्ध्याउने एउटा बाटो अर्को पनि सुरुवात हुनका लागि अझै सहज भयो एउटा कुरा होला। तर राज्य सत्ता सञ्चालन गर्न आफूले प्राप्त गरेको जनमत बराबरको राज्य सत्तामा गएर राज्यलाई सहयोग गर्नु, नागरिकलाई सहयोग गर्नु, देशको समृद्धिमा चाहिँ आफ्नो चाहिँ पाइला टेक्नुलाई हामीले अन्यथा भन्नु हुँदैन। त्यो नागरिकमाथिको बेइमानी भन्नु हुँदैन।
हस् ल, त्यसलाई पनि त्यसरी बुझौँ है।
हो
अब हामी समयको अन्तिममा छौँ होइन। तपाईँको पार्टीका सभापति रवि लामिछाने सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको र
दर्शन
सूर्यदर्शन सहकारीको अनि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, त्यो सहकारीभित्रको रकम चाहिँ सभापतिले जान अन्जान भुलवश या जानी जानी अपचलन चाहिँ गरेकै देखियो भनेर निष्कर्षमा चाहिँ रासोपा पुगेको छ कि छैन?
स्वर्ण रासपा न्यायाधीश बन्दैन, पत्रकार न्यायाधीश बन्नु हुँदैन र हामी जस्तो कानुन व्यवसाय इजलासमा बहस गर्नुपर्छ। मिडियामा यो दोषी हो, यो निर्दोष हो भन्नु हुँदैन।
तपाईँको विचारमा चाहिँ भनिदिनुहोस् न।
आजसम्म बिग्रेकै के हो भने जुन ठाउँमा जे चिज बोल्नुपर्ने र प्रयोग गर्नुपर्ने त्यहाँ त्यो बोल्ने र प्रयोग गर्ने कार्य चाहिँ नगर्ने अनि गलत ठाउँमा प्रयोग गरेका कारण आज हामी अप्ठ्यारो अवस्थामा पुगेको। त्यसैले आज रवि लामिछानेमाथि प्रतिशोधपूर्ण तरिकाले राखिएको छ, तथापि उहाँमाथि फेयर ट्रायल हुनुपर्छ।
अब भन्नुहोस् त, अब एउटा चाहिँ अहिलेसम्म तपाईँ रविको वकिल भएरै बहस गर्नुभयो यो संवादमा पनि अघि, अब अलि स्वतन्त्र, अब एउटा कुरा है, एउटा स्वतन्त्र
गरिनँ म त्यस्तो, मैले त्यसरी गरेँ होला, त्यो नागरिकले हेर्छ है। मैले बोलेका कुरामा मैले एक शब्द कहीँ सुन्नुहोस्, मैले कानुनको गलत व्याख्या, संविधानको गलत व्याख्या, नेपालका शासकहरूको गलत प्रवृत्तिको र सही प्रवृत्तिको गलत तरिकाले इन्टरप्रिटेसन मैले गरिनँ र म गर्दिनँ पनि,
एउटा चाहिँ भन्नु ल, यो चाहिँ बाचा गर्नुभयो होइन, तपाईँले कमिटमेन्ट पनि गर्नु, म गलत गर्दिनँ।
म गर्दिनँ। र मैले यहाँ आएर भने रवि लामिछाने दोषी भने भनिनँ, मैले निर्दोष भने भनिनँ।
अब एउटा चाहिँ भन्नु नि त,
मैले के भने फेयर ट्रायल नगरिकन कपटपूर्ण तरिकाले यो राज्य व्यवस्थाले राख्ने अधिकार कोही पनि नागरिकलाई छैन भने मैले इभन रवि लामिछाने मात्रै भनिनँ।
ल
त्यसो भन्दा म एउटा व्यक्ति केन्द्रित हुँदिनँ।
अब एउटा चाहिँ भनिदिनुहोस् न, तपाईँ युवा वकिल हुनुहुन्छ, अहिलेको अदालत न्यायिक क्षेत्रलाई सुधार गर्नुपर्छ भनेर नेपाल बार एसोसिएसनले गठन गरेको सुधार कमिटीमा पनि तपाईँ हुनुहुन्छ होइन, न्यायिक क्षेत्रलाई सुधार्नुपर्छ भनेर न्यायिक क्षेत्रलाई सुधार्ने अभियानमा लागिरहँदाखेरि र बारले तपाईँलाई पनि विश्वास गरेको अवस्थामा देखिरहँदाखेरि अब न्यायालय पनि अहिले अस्तव्यस्त के गर्ने के गर्ने भनिरहेको अवस्था देखिन्छ यो मुद्दा फैसला गर्नलाई या अभियोजन तयार पार्नलाई होइन।
हो,
तपाईँले देखेको चाहिँ रवि लामिछानेले चाहिँ कहाँ कहाँ गल्ती गरेछन्, त्यसका कारण चाहिँ उनी अहिलेसम्म हिरासतमा बस्नुपर्ने अवस्था आयो। रविले गल्ती गरे कहाँ देख्नुभयो भन्नु त?
त्यो भन्न मिल्छ आज?
मिल्छ नि,
हिजो मुद्दा के अरे अनुसन्धानको दायराभन्दा बाहिर अदालतमा नपुगेका कुरा हुन्छ।
कहाँनिर गल्ती चाहिँ गरेछन् त्यो चाहिँ भन्नु न रवि लामिछानेले।
कसले त यसो त मैले कसरी भन्नु?
तपाईँ त नाडी छामेको व्यक्ति नि, त्यो त्यता छोडिदिनुहोस् न, त्यो
म अभियोजनकर्ता हुँ, त्यो भन्ने अधिकार छ मलाई।
भन्ने अधिकार तपाईँलाई छ, भन्ने अधिकार कुनै व्यक्तिलाई छ?
होइन, एउटा चाहिँ भन्नुहोस् न।
दोषी भन्ने अधिकार अदालतलाई हुन्छ।
होइन, त्यो भित्रको त्यो सहकारीमा कहाँ ठग्यो भन्ने कुनै छोडिदिनुहोस् कि रविले कहाँनिर गल्ती गरेछन् जसका कारण उनलाई बार बार सत्ताले समाइरहन्छ, नियन्त्रण लिइरहन्छ, कहाँनिर गल्ती गरे?
अनि अर्को र रवि दुईटा चिज सूर्य थापाले नै भनेको छ। रवि लामिछाने के गरे भने ठिक हुन्छ भनेर सोद्धा रवि लामिछानेले मै मत्ता हुनु भएन, यो देशमा सबैभन्दा जान्ने मै हुँ भन्नु भएन, अरू कसैलाई नटेर्ने मै मात्रै हुँ भन्नु भएन, यो अरू सबैले काम काट्दैनन् मैले मात्रै काम काट्छु भन्नु भएन। त्यो भयो भने एउटा कुरा हुन्छ, बाद बाँकी उहाँलाई अप्ठ्यारो पर्छ भनेर सूर्य थापाले भन्नुभएको छ। मैले यो भनेको कुरालाई जस्ताको तस्तै भनेको छु, होइन भने जगदीशजीको इन्टरभ्यूमा हेर्नुहोला।
थापाको भनाइमा तपाईँ सहमत?
त्यसो भएकाले थापाजीहरू यो राज्य सत्ता सञ्चालक र राज्य सत्ताको बागडोरमा बसेकै व्यक्तिहरूले त्यो भनेपछि त त्यही गल्ती रहेछ नि त रवि लामिछानेको, उनीहरूले भनिदिइसके नि त, तर नटेर्नु नै गल्ती हो भनिदिइसके नि त।
ठुला दललाई नटेर्नु,
त्यसो भएकाले ती गल्तीहरू हुन् भने थाहा छैन, अरू गल्तीको सन्दर्भमा अदालतले के भन्छ थाहा छैन, तर सूर्य थापाले भनेको गल्ती यो राज्यको हो भने सुन्नु न, सूर्य थापाले भनेको गल्ती चाहिँ गरेकै हो, अरू गल्ती गरेको छ छैन थाहा छैन, तर सूर्य थापाले भनेको गल्ती गरेकै हो।
तपाईँले देखेको चाहिँ गल्ती भनिदिनुहोस् न, तपाईँले देखेको चाहिँ भन्नुहोस् न, अरूले भनेको किन साभार गरेको? म तपाईँको भनाइ लिन खोजेको। अलि आचरणमा बसेनन् कि भन्ने लाग्दैन?
त्यही त, सूर्य थापाले भनेको गल्ती गरेकै हो।
त्यो आचरणभित्र पर्दैन त्यो।
सुन्नु न, त्यो गल्तीलाई यो राज्यले गल्ती मान्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, समग्र वैकल्पिक राजनीतिक शक्तिहरूले त्यो गल्ती गरिरहन्छन्। सबैलाई थुन सक्छौ तिमीहरू राज्य चलाऊ, होइन भने वैकल्पिक राजनीतिक शक्तिले यो देश चलाउँछ।
भनेपछि रविको गल्ती कहीँ देख्नुहुन्न तपाईँ?
मैले भनिदिएँ त, सूर्य थापाले भनेको कुरा म सहमत, तर त्यो गल्ती गरिरहन सम्पूर्ण वैकल्पिक राजनीतिक शक्तिलाई आह्वान गरिन्छ। यो देशलाई ब्रह्मलुट गर्नेका विरुद्धमा बोलिन्छ, यिनीहरूलाई टेरिँदैन, लगेर थुन्छन्, पेल्छन्, हिर्काउँछन्, जे गर्छन्, मारे भने मारे, कति मर्छन्, किनभने हिजो पनि यो देशमा मर्या हो। त्यसका कारणले गर्दा वैकल्पिक राजनीतिक शक्तिहरूले यो देशमा प्रभुत्व जमाउन सक्ने अवस्था आउँछ र प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको प्रधानमन्त्री बन्ने दिन निर्माण हुन्छ र संसदमा संसद सरकारमा जाने होइन, मन्त्री हुने होइन, संसद विज्ञहरू बस्ने, विज्ञहरूले सरकार दिने अवस्था हुन्छ भने त्यसका लागि हामी तयार हौँ।
ल, अब तपाईँ त धेरै बहस गरिरहनु भएको छ, रविकै सन्दर्भमा पनि कास्की अदालतमा बहसै गर्नुभयो होइन? अब भन्नुहोस् त, यो अहिलेको रवैया हेर्दाखेरि, अदालतको प्रक्रिया हेर्दाखेरि र सरकारको कपटपूर्ण मानसिकता नै भनौँ न तपाईँकै शब्द साभार गर्दा, रवि लामिछानेलाई अब कति वर्ष थुन्ने जस्तो देखिन्छ या कति दिन थुन्ने जस्तो देखिन्छ?
रवि लामिछाने पक्राउ पर्ने या सहकारीको विषय सुरु हुनुभन्दा अगाडि नै नेपाल बारले एउटा समिति गठन गर्छ। त्यो समितिमा म पनि हुन्छु, रवि लामिछानेको र पनि उच्चारण भएको हुँदैन। त्यतिखेरको समितिले हामीले तयार गरेको प्रतिवेदनले के भन्छ भने यो जुडिसियरीमा रिफर्म चाहिन्छ, यो जुडिसियरीले न्याय प्रदान गर्न धेरै चिजहरूमा चुकेको छ, सबै चिजमा म भन्दिनँ, रवि लामिछाने कहाँ चुक्छ चुक्दैन त्यो भन्दैन, र धेरै नागरिकहरूले न्याय प्राप्त गर्ने हक मरेको छ, न्यायालय पुनर्संरचना गर्नुपर्छ भन्ने प्रतिवेदन हामीले पेश गरेर नेपाल बारको सिङ्गो 22,000 कानुन व्यवसायीले अधिवेशनबाट पास गऱ्यौँ र त्यो कार्यान्वयनको चरणमा आज नेपाल सरकारलाई बुझाएको हुँदा यो विषय भोलिको अदालतले के गर्छ, त्यो कुन परिस्थिति निर्माण हुन्छ हेर्न बाँकी छ।
अब
आज मैले बोल्न सक्दिनँ।
तपाईँ त आकलन गर्न सक्नुहुन्छ नि अवस्थालाई हेरेर, यत्रो 26 दिन 27 दिन त हेर्नुभयो नि।
सबै कुरालाई समयको आङ्कलन परिस्थितिले निर्धारण गर्छ, परिस्थितिको निर्धारण समयले निर्धारण गर्छ। त्यसो भए यो समय र परिस्थितिको तारतम्यता जुन दिन हुन्छ त्यो दिन कहिले आउँछ टुङ्गो नभएकाले मैले
तर केही वरिष्ठ अधिवक्ताहरूले रवि लामिछाने ढुक्क भयो हुन्छ, 8 वर्ष जेल पर्छन् भनेका छन्।
यसो छ, कुनै पनि कानुन व्यवसायीले चाहिँ यस्तो सार्वजनिक मिडियामा आएर बहस गर्दाखेरि आफ्ना मनोवृत्ति कुनै व्यक्तिलाई मन पर्या र नपर्या आधारमा या कानुनको चाहिँ धज्जी उडाएर र अदालतको सबजुडी विषयलाई चाहिँ नङ्ग्याएर अदालतले फैसला गर्ने कुरामा सुरुमै फलानु यति वर्ष कैद हुन्छ, ढिस्कानु छुट्छ, फल्नाको विषय यो हुन्छ भनिदिँदै जाने हो भने रुल अफ लको धज्जी हुन्छ। त्यसैले वरिष्ठज्यूहरूले आफ्नो वरिष्ठता कायम गर्ने हो भने कम्तीमा मेरो जति धैर्यता राखेर बोल्न सक्नु
रुल अफ ल त रासोपाका नेता र कार्यकर्ताले नै सडकबाट उल्लङ्घन गरेकै छन् नि।
होइन। मैले त्यसको उत्तर पटक पटक दिएँ। नागरिकको सडक हो, नागरिक सिंहदरबार छिर्न बाहिरै पास पाउँदैन, सिंहदरबारमा पास कसैले पठाइदियो भने मन्त्री कहाँ छिर्न सक्दैन, मन्त्री कहाँ छिर्यो भने प्रधानमन्त्रीको त चिज उसले देख्नै सक्दैन। नागरिक आफ्ना आवाज लिएर जाने ठाउँ सडक हो, जान्छ, संविधानले ग्यारेन्टी गरेको छ। नागरिकलाई चाहिँ आफ्नो वाक स्वतन्त्रता र आफ्नो विचार अभिव्यक्ति राख्ने स्वतन्त्रता संविधानले ग्यारेन्टी गरिदिने, अनि आफू जाँदा ठिक, अर्को गयो भने गलत भन्ने भाष्य सिर्जना गरियो भने त्यो संविधानमाथि प्रहार गरेको ठहर्छ।
हस्, समय सकेको छ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अधिवक्ता यज्ञमणि न्यौपानेसँग अब के हुन्छ भनेर आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।